लौ माया तिमीलाई दिए नदुखाउनु कहिले मन, लौ माया तिमीलाई दिए नदुखाउनु कहिले मन, सात जुनी त के सयौं जुनीसम्म पनि माया लाउने विश्वास भयो जान।
केटी पट्टे।
लौ माया तिमीलाई दिए नदुखाउनु कहिले मन, सात जुनी त के सयौं जुनीसम्म पनि माया लाउने विश्वास भयो जान। जुनार जस्तै जवानी मेरो, प्यारा जुनार जस्तै जवानी मेरो, टोके पनि फाले पनि तिम्रै भयो यो जीवन।
स्वीकारी दियौ तिमीले भयो मलाई पाए झै सुनको हार।
जुनार देखा सुन्नु गाह्रो भने।
स्वीकारी दियौ तिमीले भयो मलाई पाए झै सुनको हार, घुमाउनु लान्छु तिमीलाई खन्याखर्क जुनारको बजार। अब स्वीकारी दियौ तिमीले मलाई भयो पाए झै सुनको हार, घुमाउन लान्छु तिमीलाई खन्याखर्क जुनारको बजार। तिमी नै भन अब कहिले जान्छौ? म त रेडी भइसकेँ।
जुनार लिएर बेच्न जाने होला।
तिमी नै भन अब कहिले जान्छौ, डोली चढाइ लान्छु पञ्चेबाजा घन्कार।
ल है हजुर, फेरि पनि हजुरहरूकै भरमा पर्यौँ है। ल है हजुर, फेरि पनि हजुरहरूकै भरमा पर्यौँ है। आज भने मुक्तक भन्न जुनार बगैँचामा झर्यौँ है। ल है हजुर, फेरि पनि हजुरहरूकै भरमा पर्यौँ है। आज भने मुक्तक भन्न जुनार बगैँचामा झर्यौँ है। आजको मुक्तक जुनारमय रहनेछ। आजको मुक्तक जुनारमय रहनेछ। ढिला नगरिकन नमस्ते नमस्कार अनि स्वागत गर्यौँ है। सिन्धुली जिल्ला हो नि हजुर विजयको किल्ला। सिन्धुली जिल्ला हो नि हजुर विजयको किल्ला। अझ भनौँ सिन्धुली हो जुनारको जिल्ला। सिन्धुली जिल्ला हो नि हजुर विजयको किल्ला। अझ भनौँ सिन्धुली हो जुनारको जिल्ला। आहा खाँदाखेरि कति स्वादिलो छ, आहा खाँदाखेरि कति स्वादिलो छ, जुनार खान सिन्धुलीको नगरौँ है ढिला।
सही हो, सही हो।
आज मुक्तक भन्न आएकी छिन् रिता भएर हँसिली।
नमस्ते।
आज मुक्तक भन्न आएकी छिन् रिता भएर हँसिली, हेर्नुस् त चट्ट पर्या ज्यान कति कसिली। आज मुक्तक भन्न आएकी छिन् रिता भएर हँसिली, हेर्नुस् त चट्ट पर्या ज्यान कति कसिली। उता फेरि पदम मक्ख पर्दै भन्छन्, उता फेरि पदम मक्ख पर्दै भन्छन्, रिता तिमी त रहेछौ जुनार जस्तै रसिली। हेरौँ अब जुनारमय मुक्तकमा पदमले कस्तो दिन्छन् टुक्का। हेरौँ अब जुनारमय मुक्तकमा पदमले कस्तो दिन्छन् टुक्का। अनि अर्को पनि हेरौँ यता रिताले मनको कुरा फुक्का। हेरौँ अब जुनारमय मुक्तकमा पदमले कस्तो दिन्छन् टुक्का। हेरौँ अब जुनारमय मुक्तकमा पदमले कस्तो दिन्छन् टुक्का। अनि अर्को पनि हेरौँ रिताले मनको कुरा फुक्का। हेरौँ अब जुनारमय मुक्तकमा पदमले कस्तो दिन्छन् टुक्का। अर्को पनि हेरौँ रिताले मनको कुरा फुक्का। भिडियो अन्तिमसम्म हेर्नुहोला है त हजुर, भिडियो अन्तिमसम्म हेर्नुहोला है त हजुर। ढिला नगरिकन सुरु गर्छौँ जुनारमय मुक्तक मुक्का।
सिन्धुलीको जुनार हजुर साह्रै रसिलो, सिन्धुलीको जुनार हजुर साह्रै रसिलो, लटरम्म फलेछ नि लौ टिप्न नगरौँ क्या हो ढिलो।
वाह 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 वाह।
सिन्धुलीको जुनार हजुर साह्रै रसिलो, लटरम्म फलेछ नि लौ टिप्नलाई नगरौँ क्या हो ढिलो। उता जुनार पाक्या यता जवानी, उता जुनार पाक्या यता जवानी, मुस्कानको त कुरै छोडौ बाफ रे बाफ साह्रै हँसिलो।
खबर सुनाऊ टाउको साह्रो पेट भाछ गिलो। सुन, खबर सुनाऊ टाउको साह्रो पेट भाछ गिलो, तिमी पनि ह्यान्डसम रहेछौ ज्यान रहेछ कसिलो। खबर सुनाऊ टाउको साह्रो पेट भाछ गिलो, तिमी पनि ह्यान्डसम रहेछौ ज्यान रहेछ कसिलो। जुनार र जवानी दुवै उस्तै हुन् भन्छन्। सुन प्यारा, जुनार र जवानी दुवै उस्तै हुन् भन्छन्, आँखा लाउलान् कोही कोहीले टिप्न नगर्नु नि ढिलो।
वाह, सही सही सही, एकदम ठिक कुरा।
तिम्रै नामको यो मनमा बढ्या छ नि पिलो।
आमा
तिम्रै नामको यो मनमा बढ्या छ नि पिलो, ओइलिएर झरे पनि पराई भए पनि हुन्छु कालो निलो।
हेर कठै।
तिम्रै नामको यो मनमा बढ्या छ नि पिलो, ओइलिएर झरे पनि पराई भए पनि हुन्छु कालो निलो। यो ज्यानको बाजी राखेरै भए पनि, केटा हो, यो ज्यानको बाजी राखेरै भए पनि पाकेको फल खान हुन्छु म नै पहिलो।
ल है ल, आँट गर।
पाकेको फल खानलाई गर्यौ तिमीले सुर।
गरियो नि।
पदम, पाकेको फल खानलाई गर्यौ तिमीले सुर, ज्यानकै बाजी लगाउने देखायौ बहादुर।
बहादुर छ नि त।
पाकेको फल खानलाई गर्यौ तिमीले सुर, ज्यानकै बाजी लगाउने देखायौ बहादुर। भन्छन् धेरै पाकेपछि त किरा लाग्छ अरे, विचार गर है। भन्छन् धेरै पाकेपछि त किरा लाग्छ अरे, विचार गर है, फेरि तिम्रो फल खाने सपना होला नि चकनाचुर।
शङ्का रत्ती पनि नगर न पर्छ भनी किरा।
के बेर
होइन त केटा, शङ्का रत्ती पनि नगर न पर्छ भनी किरा, किराको बाउनै बिचमा आयो भने नि पार्छु चिरा चिरा।
आँट छ है भाइको आँट ल।
शङ्का रत्ती पनि नगर न पर्छ भनी किरा, किराको बाउनै बिचमा आयो भने नि पार्छु चिरा चिरा। खाने त के, हेर्नेको पनि आँखा फुटाइदिन्छु। त्यस्तो हो। खाने त के, हेर्नेको पनि आँखा फुटाइदिन्छु, तिम्रो लागि ज्यान लिन र दिन तयार छु नि हिरा।
हाँगो त नुगी जान्छ फल लटरम्म फलेपछि, हाँगो त आखिर नुगी जान्छ फल लटरम्म फलेपछि, सबै ताप्न आइहाल्छन् जवानीको आगो बलेपछि। हाँगो त नुगी जान्छ फल लटरम्म फलेपछि, सबै ताप्न आइहाल्छन् जवानीको आगो बलेपछि। खै म त केही भन्न सक्दिनँ। सुन प्यारा, खै म त केही भन्न सक्दिनँ, टोक्दै फाल्दै गर्ने दुनियाँकै नियम चलेपछि।
ढुक्क भएर रिता अब मेरो दिलमा पस।
आउ।
ढुक्क भएर रिता अब मेरो दिलमा पस, रिङ्गटो नै लाग्नेछ नि तिम्रो जवानीको रस। ढुक्क भएर रिता अब मेरो दिलमा पस, रिङ्गटो नै लाग्नेछ नि तिम्रो जवानीको रस। सुन्दरताको लागि मेकअप मात्रै होइन, सुन्दरताको लागि मेकअप मात्र होइन, सुरक्षाको लागि भए पनि अब मेटसी धस।
ला के भन्ने होला।
घस्ने धस्ने पस्ने खै कसले भ्याउला। सुन, घस्ने धस्ने पस्ने खै कसले भ्याउला, आँखा लाउलान् कोही कोहीले छोप्न ठिक पार्नु नि स्याउला।
लाउने नै
घस्ने धस्ने पस्ने खै कसले भ्याउला, आँखा लाउलान् कोही कोहीले छोप्न ठिक पार्नु स्याउला। हेर मैले मौका तिमीलाई नै दिएको छु,
लो लो है लो।
हेर मैले मौका तिमीलाई नै दिएकी छु, बेलैमा जुठो हालिहाल फेरि अर्कैले उछिट्याउला।
म पछाडि हट्दा हुने हो।
चिन्ता नगर छोप्नलाई ल्याउँछु सेउला भारीको भारी। तिमी चिन्ता नगर छोप्नलाई ल्याउँछु सेउला भारीको भारी, आखिर प्रीतिको फुल फुल्ने नै हो मायाको बारी। चिन्ता नगर छोप्नलाई ल्याउँछु सेउला भारीको भारी, आखिर प्रीतिको फुल फुल्ने नै हो मायाको बारी। मैले बैना गरिसके जुनार जस्तै जवानीलाई, मैले बैना गरिसके जुनार जस्तै जवानीलाई, अब अरूको लागि तिमी बन्द्यौ सिस्नो खारी।
पोल्ने भयो पोल्ने भयो केटा हो, ख्याल गर।
सिस्नुले झै जवानीले पोल्छ अरे भतभती। सुन, सिस्नुले झैँ जवानीले पोल्छ अरे भतभती, बैना मार्दै उधारो खाने हुन्छन् अरे कति।
होला होला।
सिस्नुले झैँ जवानीले पोल्छ अरे भतभती, बैना मार्दै उधारो खाने हुन्छन् अरे कति। फल खानलाई रुखमा नै झ्याम्म हाम फाल्दा, फल खान रुखमा नै झ्याम्म हाम फाल्दा, फल छान्ने बहानामा बिगार्छन् रे मती।
स्वाद फेरिरहने मेरो जिब्रोको बानी छैन। सुन, स्वाद फेरिरहने मेरो जिब्रोको बानी छैन, हेर्ने त हो नि धेरै अटाउने आँखाको नानी छैन। स्वाद फेरिरहने मेरो जिब्रोको बानी छैन, हेर्ने त हो नि धेरै अटाउने आँखाको नानी छैन। बस यो मनको पानामा तिम्रो नै चित्र छ,
आमा पान्ना छ मनमा।
बस यो मनको पानामा तिम्रो नै चित्र छ, बैमानी शब्दहरूले भरिएको कथा कहानी छैन।
दिए है दिए।
फल बिगार्न किरा नलागे पनि हावाहुरी आउँछ, फल बिगार्न किरा नलागे पनि हावाहुरी आउँछ, बुढै भए पनि खानालाई सबले मुख बाउँछ।
हो, सही हो।
फल बिगार्न किरा नलागे पनि हावाहुरी आउँछ, बुढै भए पनि खानालाई सबले मुख बाउँछ। सधैँभरि झटारो सहनु भन्दा त, सधैँभरि झटारो सहनु भन्दा त बरु कहिलेकाहीँ त फल नै नफल्नु झैँ पो लाउँछ।
त्यही त भने बिचरा।
फल फलेकै वृक्षमा झट्टारो लाउने हो। सुन, फल फलेकै वृक्षमा झट्टारो लाउने हो, सुर ताल नमिलोस् गीत त सबैले गाउने हो। फल फलेकै वृक्षमा झट्टारो लाउने हो, सुर ताल नमिलोस् गीत त सबैले गाउने हो। फल फलेन भनेर बोटलाई दोष दिन्न म। सुन, फल फलेन भनेर बोटलाई दोष दिन्न म, छहारी शीतलताको लागि भए पनि तिम्रै छेउ आउने हो।
बाह्रमासे फल जस्तै हुन्न जवानी।
हो जुनार।
सुन प्यारा, बाह्रमासे फल जस्तै हुन्न जवानी, प्यास त मेटाइहाल्छन् भेटेपछि पानी। बाह्रमासे फल जस्तै हुन्न जवानी, प्यास त मेटाइहाल्छन् भेटेपछि पानी। टन्न पेटभरि खाए मात्रै हुन्थ्यो नि, टन्न पेटभरि खाए मात्रै हुन्थ्यो होला, टोक्दै फाल्दै नाश गर्ने हुन्छ रे धेरैको बानी।
एकदम सही कुरो है।
अमिलो भए पनि रस पिउने हो घुटु घुटु, अमिलो भए पनि रस पिउने हो घुटु घुटु, तिम्रै यादको किराले मुटु खाइरहेछ कुटु। अमिलो भए पनि रस पिउने हो घुटु घुटु, तिम्रै यादको किराले मुटु खाइरहेछ कुटु कुटु। हाँगै भाँच्ने प्यासै मेट्ने नसम्झ मलाई, हाँगै भाँच्ने प्यासै मेट्ने नसम्झ मलाई, सातौँ जुनीसम्म तिम्रै मायामा हुने हो लुटु पुटु।
लौ माया तिमीलाई दिए नदुखाउनु कहिले मन, लौ माया तिमीलाई दिए नदुखाउनु कहिले मन, सात जुनी त के सयौं जुनीसम्म पनि माया लाउने विश्वास भयो जान।
केटी फटे।
लौ माया तिमीलाई दिए नदुखाउनु कहिले मन, सात जुनी त के सयौं जुनीसम्म पनि माया लाउने विश्वास भयो जान। जुनार जस्तै जवानी मेरो प्यारा, जुनार जस्तै जवानी मेरो, टोके पनि फाले पनि तिम्रै भयो यो जीवन।
स्वीकारिदियौ तिमीले भयो मलाई पाए झै सुनको हार,
जुनार देखा सुन्नु गाह्रो भने।
स्वीकारिदियौ तिमीले भयो मलाई पाए झै सुनको हार, घुमाउनु लान्छु तिमीलाई खन्याखर्क जुनारको बजार। अब स्वीकारिदियौ तिमीले मलाई भयो पाए झै सुनको हार, घुमाउन लान्छु तिमीलाई खन्याखर्क जुनारको बजार। तिमी नै भन अब कहिले जान्छौ,
अब
म त रेडी भइसकेँ।
जुनार लिएर बेच्न जाने होला नि।
तिमी नै भन अब कहिले जान्छौ, डोली चढाइ लान्छु पञ्चेबाजा घन्कार।
टेम्पो बजाउँछैको
जुनार धेरै फल्ने ठाउँ तीन कन्या नाका जोली। प्यारा, जुनार धेरै फल्ने ठाउँ तीन कन्या नाका जोली, कस्ती देखिन्छु होला म लगाउँदा साडी चोली।
परी, एकदम परी।
जुनार धेरै फल्ने ठाउँ तीन कन्या नाका जोली, कस्ती देखिन्छु होला म लगाउँदा साडी चोली। खुबै कल्पनामा हराउन थालेकी छु अचेल। प्यारा, खुबै कल्पनामा हराउन थालेकी छु अचेल, पञ्चेबाजा अनि साथमा सम्झिएर डोली।
कर्म घर बन्ने भयो तिम्रो बासेश्वर। म बासेश्वरको हो नि त।
अब भात पनि जुनारै होला।
कर्म घर बन्ने भयो तिम्रो बासेश्वर, जुनार घारीमै हराउँछौ तिमी नमाने है बोर। कर्म घर बन्ने भयो तिम्रो बासेश्वर, जुनार घारीमै हराउँछौ तिमी नमाने है बोर। बगैँचामा लुकी लुकी तिमी र म, जुनार बगैँचामा लुकी लुकी तिमी र म, लौरो बोकी खेल्नुपर्छ पुलिस र चोर।
यो मनको चोर तिमी नै हो भन्छ, यो मनको चोर त तिमी नै हो भन्छ, लगन गाँठोको हत्कडी छिट्टै लाउने मन छ। यो मनको चोर त तिमी नै हो भन्छ, लगन गाँठोको हत्कडी छिट्टै लाउने मन छ। आजीवन जेल सजाय दिने चाह छ तिमीलाई, आजीवन जेल सजाय दिने चाह छ तिमीलाई, अदालत र जेल घर मेरै काख बन्छ।
त्यति भनेपछि मक्ख फेरि।
ढिला नगर अहिले नै लगाइदिउला मायाको हतकडी। ढिला नगर अहिले नै लगाइदिउला मायाको हतकडी, जवानी अनि मन चोर्न आउँछु वायुपङ्खी घोडा चढी। ढिला नगर अहिले नै लगाइदिउला मायाको हतकडी, जवानी अनि मन चोर्न आउँछु वायुपङ्खी घोडा चढी। दुःख पीर सबै भुली घाम झुल्केदेखि, दुःख पीर सबै भुली घाम झुल्केदेखि, 24 घन्टा तिम्रै काखमा खेल्ने हो लडी बुढी।
तिखे भन्छन् रे सबैले जुन गोरुको छैन सिंह, तिखे भन्छन् रे सबैले जुन गोरुको छैन सिंह, मेलापात गर्नुपर्छ होला त्यो ठाउँ हिर्दिङ। तिखे भन्छन् रे सबैले जुन गोरुको छैन सिंह, मेलापात गर्नुपर्छ होला त्यो ठाउँ हिर्दिङ। गरालो लिङ्गो अनि मायाको डोरी दर भएपछि, प्यारा गरालो लिङ्गो अनि मायाको डोरी दर भएपछि, मच्चिँदै सयौँ जुनीसम्म खेले हुन्छ पिङ।
अफर
पिङै खेल्ने हो नि बसी जुनारको बोटमा,
एक्ला त हो नि।
पिङै खेल्ने हो नि बसी जुनारको बोटमा, सँगसँगै सहुला दुःख पीरको चोटमा। पिङै खेल्ने हो नि बसी जुनारको बोटमा, सँगसँगै सहुला दुःख पीरको चोटमा। मुना भन्दा प्यारी छौ तिमी,
ओहो,
भनेपछि मुना नि चिने।
मेरो लागि मुना भन्दा प्यारी छौ तिमी, नपरोस् पीडा मदन हराए चाहिँ भोटमा।
ए यस्तो कुरो।
सुन्न पनि सक्दिन म सीता भएको हरन, ऊ बेलामा सुन्न पनि सक्दिन म सीता भएको हरन, सँगै पार गर्ने हो दुःख पीर चरण। सुन्न पनि सक्दिन म सीता भएको हरन, सँगै पार गर्ने हो दुःख पीर चरण। भगवानसँग प्रार्थना पनि यो गर्छु कि, भगवानसँग प्रार्थना पनि यो गर्छु कि तिम्रै काखमा जुनारको जुस पिउँदै होस् मरण।
उत्कृष्ट मरण हुने भयो।
अहिले नै मर्ने कुरा नगर न माया, होइन त अहिले नै अब अहिले नै मर्ने कुरा नगर न माया, बिछोडिने कुरा कसम सुन्नु छैन दायाँ र बायाँ।
हो हेर कठी बरा।
अहिले नै मर्ने कुरा नगर न माया, बिछोडिने कुरा कसम सुन्नु छैन दायाँ र बायाँ। जुनारको बोट मुनि बसी दुःख पीर भुलेर, जुनारको बोट मुनि बसी दुःख पीर भुलेर, दुवैजना तापौँ शीतल छाया।
गुनासो केही छैन तिमीलाई भेटी, पदम गुनासो केही छैन तिमीलाई भेटी, जुनारकै जुसले भोक तिर्खा अनि प्यास मेटी। गुनासो केही छैन तिमीलाई भेटी, जुनारकै जुसले भोक तिर्खा अनि प्यास मेटी। यही महिनाभित्र बिहे भयो भने सोच त 3-4 सालपछि, यही महिनाभित्र हाम्रो बिहे भयो भने सोच त 3-4 सालपछि, जुनारकै बोट मुनि गुच्चा खेल्दै हुन्छन् होला हाम्रा केटाकेटी।
गुच्चा पनि जुनारको रे क्या।
तिमीलाई लाउनलाई गुन्यौ अनि चोली, तिमीलाई लाउनलाई गुन्यौ अनि चोली, बाउ बन्न हतार लाग्छ मलाई पनि आज भोलि। तिमीलाई लाउनलाई गुन्यौ अनि चोली, बाउ बन्न हतार लाग्छ मलाई पनि आज भोलि। सम्झँदा पनि काउकुती लागेर आउँछ, सम्झँदा पनि काउकुती लागेर आउँछ, जुनार जस्तै छोरा अनि सुन्तला जस्तै छोरी होली।
हेर डला डल्ली हुने।
छोरा छोरी त के नाति नातिनाकै मुख हेरी मरौला। सुन प्यारा, छोरा छोरी त के नाति नातिनाकै मुख हेरी मरौला, दुःख सुख दुईजना सँगै तरौला। छोरा छोरी त के नाति नातिनाकै मुख हेरी मरौला, दुःख सुख दुईजना सँगै तरौला। बिहेपछि विदेश नजाऊ प्यारा, बिहेपछि विदेश नजाऊ प्यारा, आफ्नै ठाउँमा मेहनत गरी जुनार खेती गरौला।
सिन्धुली जिल्ला हो नि जुनारको राजधानी, सिन्धुली जिल्ला हो नि जुनारको राजधानी, रसिलो स्वादिलो मिठो मानी सबैले खाने। सिन्धुली जिल्ला हो नि जुनारको राजधानी, रसिलो स्वादिलो मिठो मानी सबैले खाने। कति राम्रो कुरा गर्यौ तिमीले आहा, कति राम्रो कुरा गर्यौ तिमीले आहा, जिन्दगी चलाउन जुनारबाट गरौँ आम्दानी।
गोलाकार सुगन्धित पहेँलो फल जुनार मिठो मानी खानी। गोलाकार सुगन्धित पहेँलो फल जुनार मिठो मानी खानी, सिन्धुली नै हो नि हजुर जुनारको राजधानी। गोलाकार सुगन्धित पहेँलो फल जुनार मिठो मानी खानी, सिन्धुली नै हो नि हजुर जुनारको राजधानी। अब घर जाउँ त गर्ने भयो दुवैजनाले, अब घर जाउँ त गर्ने भयो दुवैजनाले, तर पनि जसरी भए नि जुनारमै गर्नु है लगानी।
सही हो, सही हो।
सिन्धुलीको जुनारको रस खाँदा हुन्छ मन खुस, सिन्धुलीको जुनारको रस खाँदा हुन्छ मन खुस, फुल फुल्ने चैत मास फल्ने मङ्सिर पुस। सिन्धुलीको जुनारको रस खाँदा हुन्छ मन खुस, फुल फुल्ने चैत मासमा फल्ने पाक्ने मङ्सिर पुसमा। जुनार खेती गरेर हानि हुन्छ भन्ने नसोच्नुहोला, जुनार खेती गरेर हानि हुन्छ भनी नसोच्नुहोला, किनभने जुनारको मिठो बनाउन सकिन्छ जुस। सुन्दर बनाऊ बगैँचा हजुर जुनारले सजाएर, सुन्दर बनाऊ हजुर बगैँचा जुनारले सजाएर, आहा पहेँलोपुर बनाऊ अझ जुनारले भरेर सिन्धुलीको बजार। सुन्दर बनाऊ बगैँचा हजुर जुनारले सजाएर, त्यति नै सुन्दर बनाऊ जुनारले सिन्धुलीको बजार। लगानी गर्नुहोस् जुनार खेतीमा, लगानी गर्नुहोस् हजुर जुनार खेतीमा, आम्दानी पनि हुन्छ हजारौँ हजार।
सही हो।
नमस्ते नमस्कार। यति बेला तपाईँहरू कलाकार सिन्धुली युट्युब च्यानल मार्फत हामीलाई हेरिरहनु भएको छ। त्यस्तै गरी सिद्धबाबा एचडी टेलिभिजन मार्फत पनि हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ भने रेडियो सिद्धबाबा 98.4 मेगाहर्ज र सुनकोशी एफएम 90 मेगाहर्ज मार्फत सुनिरहनु भएको छ। यति बेला हामी जुनारको प्रचार प्रसार गर्दै सिन्धुली जुनार विकास सङ्घको आयोजनामा साथसाथै कलाकार सिन्धुलीको साङ्गीतिक सहयात्रा गर्दै यहाँसम्म आइपुगेका छौँ। र आज हामी तिनै हाम्रै सिन्धुली जिल्लामा, सिन्धुली जिल्ला जुनारको राजधानी, जुनारको जिल्ला भनेर चिनिन्छ, हाम्रै मौलिक फललाई प्रचार प्रसार गर्दै तपाईँहरू सबैको सामु नभएर हाम्रो देशका विभिन्न कुना कानीसम्म र बाहिरी देशसम्म अझ यसको प्रचार प्रसारलाई पुर्याउनका लागि अहिले हामी यो ठाउँसम्म आइपुगेका छौँ। र यति बेला हामी तीन कन्यामा छौँ। यहाँले देखिरहनु भएको छ पछाडि जुनार बगैँचामा छौँ। र आज हामी सप्ताहव्यापी जुनारमय कार्यक्रमको भाग 4 मा विशेष गरेर त जुनारमय मुक्तक मुक्का यहाँहरूको माझमा प्रस्तुत गऱ्यौँ। र यति बेला हामी जुनारकै क्षेत्रमा छौँ, तीन कन्यामा छौँ। र यति बेला र हामीसँग हुनुहुन्छ सिन्धुली जुनार विकास सङ्घका अहिलेका वर्तमान अध्यक्षज्यू हुनुहुन्छ कर्णबहादुर आले मगर हुनुहुन्छ हाम्रो माझमा। हामी यो कार्यक्रममा उहाँलाई पनि स्वागत गर्छौँ। र आज हामी उहाँसँग जुनारमय भलाकुसारी गर्नेछौँ, जुनारका विषयमा कुरा गर्नेछौँ, जुनारका प्रचार प्रसारका बारेमा कुरा गर्नेछौँ। अलिकति केही कुराहरू त योभन्दा अगाडिको केही भागहरूमा नि यहाँले हेरिसक्नु भएको छ र अहिले भर्खरै पनि यहाँहरूमा हामीले मुक्तक मुक्का प्रस्तुत गरेका थियौँ जुन चाहिँ जुनारमय नै थियो। त्यहाँबाट पनि यहाँले सकारात्मक हरेक पाठहरूलाई सिक्न सक्नुहुनेछ। अब भने हामी हाम्रा यताका जुनार सङ्घ विकास सङ्घ सिन्धुलीका अध्यक्ष कर्णबहादुर आले मगरतिर जान चाहन्छौँ। हजुरले जुनार आफ्नै बगैँचामा जुनार लगाउनु भएको छ, यो जुनार लगाउनुपर्छ, जुनार खेती गर्नुपर्छ भनेर यहाँले कहिलेदेखि सुरु गर्नुभयो र त्यो बेलामा जुनारको अवस्था कस्तो थियो?
यो सर्वप्रथम त कलाकार भाइ बहिनीहरूलाई धन्यवाद दिन चाहन्छु।
हजुर।
यो जुनार चाहिँ भनेदेखि पहिला सुरुमा चाहिँ भनेदेखि हाम्रो बुबाले चाहिँ भनेदेखि 42 सालमा चाहिँ भनेदेखि लगाएको रुख छँदैछ अझ पनि। यो चाहिँ बुबाले लगाएको हो, अरू सानो चाहिँ मैले लगाएको हो। पहिला यी मकै कोदोहरू हुन्थे। मकै कोदो चाहिँ भनेदेखि भन्दाखेरि चाहिँ यसको चाहिँ उपयुक्त चाहिँ भनेदेखि नगदे बालीमा गणना भएको हुनाले चाहिँ भनेदेखि कृषिबाट लोन लिएर चाहिँ भनेदेखि नेपाल सरकारको चाहिँ अनुदानमा चाहिँ भनेदेखि यो रोपेको बिरुवा हो। र 42 सालमा मैले चाहिँ भनेदेखि 51-52 सालमा रोपेको अरू बिरुवाहरू चाहिँ तल पनि छ थुप्रै, करिब करिब 600-700 झाङ होला। र अनि म 52 सालदेखि चाहिँ भनेदेखि जुनार सङ्घमा चाहिँ भनेदेखि आबद्ध भएँ एउटा सदस्यको रूपमा। अनि त्यहाँदेखि संस्थापक अध्यक्ष चाहिँ भनेदेखि हाम्रो अमरदीप देवकोटा। 75तिर चाहिँ भनेदेखि म जुनार सङ्घ मेरो कार्यकाल पनि चाहिँ भनेदेखि अब धेरै छैन, 3 वर्षको हाम्रो कार्यकाल हो। यो अन्त्य अन्त्यमै हो, यो जेठमा ठ्याक्कै 3 वर्ष पुग्छ। र जुनार चाहिँ भनेदेखि अहिले तिनकनेमा चाहिँ भनेदेखि हेर्ने हो भने सानो रुख चाहिँ भनेदेखि 10 वर्ष पछाडि चाहिँ भनेदेखि पुरै जुनारको चाहिँ भनेदेखि जङ्गल नै हुन्छ, सासानो बिरुवा चाहिँ पुरै चाहिँ भनेदेखि ढाकिसकेको छ। र यो खास गरी चाहिँ भनेदेखि जुनार सुन्तला लाउनुको कारण चाहिँ भनेदेखि मकै 5 बोरी हुने ठाउँमा 5 लाख चाहिँ भनेदेखि जुनार सुन्तलाबाट आम्दानी हुने रहेछ भन्ने कुरो चाहिँ सबैले थाहा पाएर अहिले व्यावसायिक खेती नै चाहिँ भनेदेखि गरेको छ।
हजुर, सिन्धुलीको जुनारको रस, सिन्धुलीको जुनारको रसै एकदम मिठो हुन्छ भन्ने गीतै छ। र जुनार खेती गर्दै गर्दाखेरि अब पहिला त पहिले पहिलेको अवस्थामा त मोटर बाटो आइसकेको बेला पनि थिएन, बजार व्यवस्थापन गर्न एकदमै गाह्रो थियो। अहिलेको अवस्थामा चाहिँ अहिले जुनारहरू पनि, जुनार खेती पनि राम्रै चलिरहेको छ होइन? बजार व्यवस्थापनमा चाहिँ के कस्तो भइरहेछ अहिले?
योभन्दा अगाडि पहिला सुरुमा त अब रुपियाँ दाना बेच्थ्यो, त्यतिखेर त अब बाटै थिएन।
हजुर।
अनि बाटो आइसकेपछि चाहिँ अनि 10 रुपियाँ दानासम्मको।
हजुर, अहिले भर्खरै हामीले सिन्धुली जुनार विकास सङ्घका अहिलेका वर्तमान अध्यक्षज्यूसँग केही थोरै जुनार सम्बन्धी भलाकुसारी यहाँहरूमाझ राखेका थियौँ। साँच्चीकै यहाँहरूको ठाउँ अनुकूल पारेर यदि जुनार फल्ने वातावरण, जुनार फल्ने माटो छ भने यहाँहरूले पनि जुनार फलाउन सक्नुहुनेछ, जुनारमा लगानी गर्न सक्नुहुनेछ। उहाँले नै भनिसक्नु भएको छ जुनार खेती गर्दाखेरि एकदमै धेरै राम्रो, अझ भनौँ उत्पादन अझै बढी, बजार व्यवस्थापन पनि अहिले त अझ सहज पनि भइसकेको छ। धेरै कुराहरू गर्नुभयो र अब भने हामी आजको जुनारमय मुक्तकका हाम्रा यता टुक्का हानाहान गर्ने रिता र पदमतिर जान चाहन्छौँ। उहाँहरूको त झन् जुनारको फेदमा केटाकेटीले गुच्चा खेल्नेसम्मको कुरा भइसकेको छ। मुक्तक भन्दा भन्दै जुनारमय मुक्तकमा हामी यता पदमतिर जान चाहन्छौँ। पदमलाई कस्तो भयो जुनारको बारेमा मुक्तक भन्यो जस्तो लाग्यो कि आफ्नै मनका कुरा खोल्यो जस्तो लाग्यो?
वास्तवमा भन्नुपर्दाखेरि चाहिँ यो वास्तविक जीवनसँग पनि मेल खान सक्छ।
ओहो।
तर अहिले जुन हामीले गऱ्यौँ त्यो चाहिँ एउटा काल्पनिक कुराहरू हो र एकदमै खुसी लाग्यो किनकि जुनार बगैँचामा आएर मुक्तक भन्न पाइयो। र सबभन्दा खुसी के लाग्यो भनेदेखि जुनारबाटै पनि आम्दानी, राम्रो आम्दानी गर्न सकिने होइन, स्वदेशमै बसेर पनि आफ्नो जीविकोपार्जन चाहिँ सजिलै गर्न सकिने रहेछ भन्ने कुरा पनि थाहा भयो। त्यही हो, घुम्दै आइयो, रमाइलो भयो, मलाई त रमाइलो लाग्यो।
हुन्छ, यता रितातर्फ जान चाहन्छौँ हामी।
सम्पूर्णमा लासो फ्याफुल्ला नमस्कार। चिनि नै सक्नुभयो, अघिदेखि हामी मुक्तक मुक्कामा रमाइरहेको थियौँ, जुनारमै मुक्तक मुक्कामा। यो चाहिँ किन जोडियो भन्दाखेरि हामी विगत एपिसोड 1 भाग 1 देखि भनौँ विभिन्न जस्तै पञ्चेबाजा, खैँचडी भजन, त्यस्तै गरी लोकगीत मा हामीले जुनारका कुराहरू गरेका थियौँ र यो हाम्रो चौथो भाग चाहिँ अलिक फरक छ यो तिनवटा भागभन्दा, किनकि यसमा अलिकति माया प्रेमका कुराहरू ल्याएको छ, किनकि यसबाट पनि अलिकति एउटा सजेसन होस्, सबैलाई बुझ्न सजिलो होस् भन्ने कुरा गरेका छौँ। यसलाई बिल्कुलै एउटा जुनारको प्रचारको नाममा अनेक मायाप्रीतिका कुराहरू भए भनेर नबुझिदिनु होला। यसलाई पनि जुनारको हामीले प्रचार प्रसारमा लागिरहेछौँ। जुनार विकास सङ्घसँग हामीले सहकार्य गरेर, कलाघरले सांस्कृतिक सहकार्य गरेर हामीले जुनारकै प्रचार प्रसारमा लागिरहेका छौँ। यो जुनार चाहिँ हाम्रो नेपालको मौलिक फल हो, यसलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ, व्यावसायिक खेती गर्नुपर्छ, यसैलाई नै हाम्रो आम्दानीको स्रोत बनाउनुपर्छ। हामी चाहिँ पैसा कमाउने नाममा खाडी मुलुक नजाउँ, आफ्नै ठाउँमा भएको ठाउँलाई, आफ्नो सिपलाई, मेहनतलाई आफ्नै ठाउँमा प्रयोग ल्याउँ, आफ्नो ठाउँको पनि विकास हुने, स्वयं आफू पनि घर परिवारसँगै बसेर काम गर्न सकिने र आम्दानीको स्रोत पनि हुने र भनौँ नमुना काम गर्न सकिने भएको हुनाले चाहिँ जहाँ जुन ठाउँमा म यो जुनार खेती मात्र भन्दिनँ, यहाँ यो जुन चाहिँ हाम्रो सिन्धुली जिल्लाको यो तिनकन्या, बासेश्वर, जलकन्याको केही भूभागमा चाहिँ हाम्रो यो जुनार खेतीको लागि उपयुक्त माटो छ। यहाँ यो गरिन्छ भने हजुरहरू जहाँ हुनुहुन्छ तराईमा बस्नेले तराईमै हुने बाली गर्नुहोस् होइन, पहाडमा हुनेले पहाडमै, त्यसै गरी यस्तै आफ्नै गाउँठाउँमा जे फल्छ जे सकिन्छ त्यही सही कर्म गरौँ। यहीँ आफ्नै नेपाललाई सुन फल्ने ठाउँ बनाउन सकिन्छ। विशेष धन्यवाद जुनार विकास सङ्घका सम्पूर्ण सरहरूलाई, पदाधिकारीज्यूहरूलाई, किनकि हामीलाई यो हामी एक त सांस्कृतिक पक्षको विकासमा लाग्नुपर्छ, गर्नुपर्छ भनेर हिँडिरहेका हामी अझ भनौँ यो पनि यो आम्दानीको स्रोत भनौँ, यो मौलिक फलको पनि प्रचार प्रसारमा जोडिन पाउँदा एकदमै खुसी लागेको छ। सम्पूर्णलाई अनुरोध गर्दछौँ, यो नेपालको मौलिक फल हो, सबैले मन पराइदिनु होला। सबै रोगी वृद्ध बालक सबैलाई यो पच्ने हुनाले सबैले मन पराइदिनु होला।
नमस्कार, म निर्मल रम्तेल, सिन्धुली जिल्ला गोलन्जोर गाउँपालिका वार्ड नम्बर 5। म जुनार उत्पादन सहकारी सङ्घको अध्यक्ष र म जुनार किसान पनि र अहिले व्यावसायिक रूपमा जुनारलाई प्रवर्धन गर्नको लागि ओबिओपी जुनार तथा कृषि वस्तु बिक्री केन्द्र मार्फत आधुनिक जुनार एग्रोमार्ट पनि सञ्चालन गरिरहेको छौँ। र सिन्धुलीको जुनारको सन्दर्भमा 2032 सालबाट व्यावसायिक खेतीलाई विस्तार गर्दै 2042 सालमा राजा वीरेन्द्रले सिन्धुली जिल्लाको मावल पेडलाई जुनार खेतीको रूपमा अगाडि बढाउनको लागि जुन प्रवर्धन गरियो, त्यस पश्चात 2051 सालमा जुनार विकास सङ्घ भनेर संस्थागत रूपमा समूहहरूलाई सङ्गठित गर्दै अगाडि बढिरहेको सन्दर्भमा 2077 सम्म आइपुग्दाखेरि हामीले 67 सालमा जुनारको समूहहरूलाई सहकारीमा गोलबन्द गर्दै जुनारको वृद्धि विकास र जुनारको बजारीकरण गर्नको निमित्त सहकारीको अभियान चाहिँ महत्त्वपूर्ण रहनेछ र सहकारी मार्फत उपभोक्ता मार्फत हामी पुग्न सक्यौँ भने साँच्चीकै उपभोक्ता र किसानको बीचको जुन ग्याप छ त्यो ग्यापलाई हामीले चाहिँ न्यूनीकरण गर्न सक्छौँ र किसानले उत्पादन गरेको यो सिन्धुलीको रसिलो अत्यन्तै गुणदायक फल जो कि सानो बच्चा जन्मेको बच्चादेखि वृद्धसम्मले खाँदा कुनै पनि असर नगर्ने फललाई उपभोक्ताको माझमा सहज ढङ्गले पुर्याउनको निमित्त जुनार उत्पादन सहकारी सङ्घले बजारीकरणको एउटा भूमिका निर्वाह गरिरहेको छ। यो सन्दर्भमा अहिले हाम्रो यस जिल्लामा जुनारको उत्पादन सम्बन्धी 34वटा कोअपरेटिभहरूको एउटा छाता सङ्गठनको रूपमा रहेको सहकारी संस्थाले क्रियाशील 27वटा सहकारी संस्थाहरूसँग कोअर्डिनेसन गरेर उत्पादनलाई गोलबन्द गराउँदै बजारसम्म ल्याउने भूमिका निर्वाह गरिरहेको छ। र अहिले नेपाल सरकारले जुन यो जुनारको लागि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भनेर पनि अहिले चाहिँ कार्यान्वयन चरणमा छ। त्यसैगरी यो जुनारमा विभिन्न ढङ्गले अहिले लागिरहेका रोग किराहरूलाई नियन्त्रण गर्ने कार्यहरू पनि तदारुकताका साथ अगाडि बढाइराखेको छ। र यो सिन्धुली जिल्लामा अहिले 9,500 मेट्रिक टन उत्पादन भइरहेको जुनार चाहिँ करिब 1500 हेक्टरको हाराहारीमा जुनारको खेती भइरहेको छ भने यो जुनार खेतीलाई हामीले 50,000 हेक्टरमा खेती विस्तार गर्न सक्यौँ भने यो चाहिँ सिन्धुली मात्र नभएर देशकै एउटा चाहिँ उत्पादन र निर्यात र यसले एउटा चाहिँ देशको अर्थतन्त्रलाई टेवा पुर्याउन सक्ने फलको रूपमा यो विस्तार गर्न सकिन्छ। र यसमा धेरै विज्ञहरू पनि लागिरहनु भएको छ र यसलाई चाहिँ हामीले अहिले यहाँको स्थानीय बजारहरूमा चाहिँ स्क्वास बनाएर, जुनारको क्यान्डी बनाएर, जुनारको चाहिँ डाइरेक्ट प्रशोधन गरेर जुस बनाएर अहिले हामीले चाहिँ खुवाइरहेका छौँ भने यसलाई अझ व्यवस्थित टेट्रा प्याक चाहिँ बनाएर यसलाई बजारसम्म हामीले पुर्याउन सक्यौँ भनेदेखि यो चाहिँ देशमा यी विभिन्न खालका चाहिँ पेय पदार्थ मध्ये जुनारको जुस चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुन सक्छ। र अहिले 5100 किसानहरू यो जुनारमा आबद्ध छन् र यी किसानहरूको चाहिँ आफ्नो स्वास्थ्यको लागि, बच्चा बच्ची पठन पाठनको लागि र घर व्यवहार चाहिँ सञ्चालनको लागि चाहिँ यो जुनारले एक खालको टेवा दिएको छ। र यो टेवालाई अझ हामीले समृद्ध बनाउनको निमित्त चाहिँ किसानहरूलाई धेरैभन्दा धेरै बोट बिरुवाहरू चाहिँ लगाउने र बोट बिरुवाहरूमा अनुदानको व्यवस्था गर्ने र 4 वर्ष पछाडि मात्रै फल्ने फल भएको हुनाले त्यो बीचमा अन्तर्बालीहरू चाहिँ हामीले नगद अन्तर्बालीहरू लगाउन प्रोत्साहन गर्ने र उहाँहरूलाई हामीले चाहिँ अगाडि बढाउन सक्यौँ भने यो देशमा चाहिँ साँच्चीकै जुनार खेतीमा लाग्ने किसानहरूले आफ्नो रोजीरोटी मात्रै नभएर देशको अर्थतन्त्रलाई समेत टेवा पुर्याउन सक्ने गरी अगाडि बढ्न सक्छ। र अहिले यो 9000 मेट्रिक टनको उत्पादनलाई हेर्दाखेरि पनि करिब करिब 50 करोडको हाराहारीमा सिन्धुली जिल्लाले चाहिँ अर्थतन्त्र चाहिँ यहाँ आयात गरेको हामीले पाएका छौँ र यसलाई चाहिँ 50,000 मेट्रिक टनको चाहिँ हाराहारीमा उत्पादन गराउने क्षमता हामीले वृद्धि गर्न सक्यौँ भनेदेखि यसले चाहिँ यो देशको साँच्चीकै एउटा कृषि क्रान्तिकै रूपमा अगाडि बढ्न सक्छ। र यसको लागि विभिन्न मिडियाहरू, विभिन्न कला क्षेत्रका चाहिँ कलाकार भाइबहिनीहरू, सँगसँगै यो जुनारमा जोडिएका आम उपभोक्ताहरू र जुनार नचिन्ने चाहिँ उपभोक्ताहरूलाई पनि यी मिडियाहरू मार्फत चाहिँ हामीले पुर्याउन सक्यौँ र यसको गुणस्तरको बारेमा, यसको गुणको बारेमा, यो साँच्चीकै चाहिँ अर्ग्यानिक छ, यो साँच्चीकै स्वास्थ्यवर्धक छ भन्ने कुराहरू हामीले पुर्याउन सक्यौँ भनेदेखि किसानको हित, देशको हित सँगसँगै आर्थिक उपार्जनको लागि चाहिँ एउटा कोसेढुङ्गा साबित हुन सक्ने सम्भावनाको फलको रूपमा यो जुनार रहेको छ। हस्त, धन्यवाद।